अब मैले बोलेका कुरा एकदम फ्याक्ट बोलिरहेको छु, रुद्राक्षको माला लाएको छु, म झुटो बोल्दिनँ। सन्दीप लामिछानेलाई अन्याय भएको छ, विश्वकपमा खेल्न पाउनुपर्छ, सन्दीप राष्ट्रको गहना हो। आज सन्दीपलाई अन्याय पर्दाखेरि कोही बोल्दैन भने मलाई दुःख चाहिँ के कुरामा लागेको छ भन्दा एउटा क्यान नबोल्दा चाहिँ साह्रै दुःख लागेको छ कि। Can cricket association हो नि त, होइन र?
पारसले त हाम्रो बियोन्ड our भनेर भनिसक्नु भएको छ, हामीभन्दा बाहिरको कुरा हो यो भनेर भन्नुभएको छ।
बियोन्ड our भनेर भएन नि त, होइन? बोल्नु पर्यो, लाग्नु पर्यो नि त। पारस दाईमाथि धेरै गुनासो छैन, होइन? अस्ति पनि मैले धेरै कुरा भनिसकेँ पारस दाई,
तपाईँले त तथ्यहीन कुरा गर्दै हिँड्नुभयो सामाजिक सञ्जालमा चाहिँ भनेर उहाँले तपाईँलाई सटार हानेर स्ट्याटस लेख्नु भएको छ पारसले।
अनि मलाई नै भने जस्तो मलाई लाग्दैन, तर मलाई दुःख चाहिँ लागेको छ है त पारस दाई है। अब सम्पूर्ण क्यानको टिमप्रति सन्दीप लामिछानेको लागि आवाज उठाइदिनु भएको छैन अहिलेसम्म है। अझै पनि उहाँलाई कुरा गर्दा पनि यो हाम्रो होइन अदालतै चोर छ हाम्रो देशमा, होइन? साँच्चीकै भन्नुपर्दाखेरि होइन, यही सर्वोच्च अदालत चाहिँ म त आफै अन्यायमा परिसकेको मान्छे हो, होइन? नेपाल सरकारले 7000 जना डाक्टरमा 22 वटा नाम निकालेर मलाई अयोग्य बनाइदिएको, मलाई त मेरो गुनासो छैन। फेरि अर्को कुरा जेलको खोर कुरा गर्नुभयो होइन, हामीलाई हाम्रो भनेको चाहिँ हामी अब हामी एक हप्तासम्म हामी एक ठाउँमा बसेर लगभग हामी एक ठाउँमा पालमै सुतेको एक हप्तासम्म भनेपछि हामीलाई जेलको कालो कोठरी हुँदैन कि, जेल त हामीलाई स्वर्ग हुन्छ साँच्चीकै भन्नुपर्दाखेरि, होइन?
यही चाल्यो भने त थुन्छ तपाईँलाई।
अब अर्को कुरा भनेको चाहिँ हामी ज्यान दिएर हिँडेको मान्छे यो देशका लागि, यो देश बनोस् भनेर, यो देश बचोस् भनेर हामी ज्यान दिए पनि म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने सोचेर यो देशको हरेक कुनामा बरु मलाई केही नपाऊँ, म स्वास्थ्य दिन्छु, म गाउँ गाउँमा गएर शिक्षा दिन्छु, म गाउँ गाउँमा गएर सङ्कलन केन्द्र खोल्छु, नेपालको कृषिमा उन्नति गराउँछु, नेपालको हरेकजनालाई पैसा नभइकन मर्न नपर्ने बनाउँछु भनेर भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भन्दै देशभरि हिँडेको हाम्रो टोली हो। नेपालमा भएका खाने पानी, जल, जङ्गल, जडीबुटी समेटेर बटुलेर हुरेर अब हामी देश बनाउनु पर्छ, अब हामी देश बचाउनु पर्छ भनेर देशभरि हामीले 700 भन्दा धेरै शिविर गरेर बाढी पहिरो हावाहुरीमा पुगेको हामी हो। नेपालमा यिनीहरूले शक्तिको कुरा गर्छन् भने यिनीहरूलाई धेरै यत्र यत्र बन्दुक चाहिन्छ होला, हामीलाई चाहिँदैन है त। हामीले सानो भाइरसले सानो ब्याक्टेरियालाई खत्तम गर्न सक्छौँ, तर हाम्रो देशमा धेरै रगत बगिसक्यो, अब हामी रगत बगाउन चाहन्नौँ।
भने पछाडि तपाईँहरूले अर्को कोरोना निकाल्न सक्नुहुन्छ?
अब कोरोना त सामान्य भयो नि सर, तपाईँलाई ब्रुसेला एन्थ्राक्स भन्ने थाहा छ? एउटा ब्याक्टेरिया हो कि है, यस्तो एउटा ब्याक्टेरिया हो जुन ब्याक्टेरिया चाहिँ तपाईँलाई अमेरिकाको एउटा काण्ड केस छ कि एउटा बिस्कुटमा चाहिँ एउटा ब्याक्टेरिया राखेर पठाएको 30,000 जना मान्छे एउटा बिस्कुट खोल्दा मरेको थियो।
थाहा छैन, थाहा छैन।
त्यस्तै बिस्कुट हामीले सिंहदरबारभित्र पठाउन सकिन्न, सकिन्छ नि त। तपाईँलाई थाहा छैन हामीले मल बनाएको देख्नु भएको छ नि, मल पनि ब्याक्टेरियाबाट बनेको, त्यो गुड ब्याक्टेरिया। हामीसँग ब्याड ब्याक्टेरियाहरू पनि छ होइन। रकेट नेपालमा उडाएको देखिसक्नु भएको छ, थाहा छ तपाईँलाई। रकेट यस्तरी जान्छ माथि, मिसाइल यस्तरी जान्छ, कुरा एउटै हो नि त होइन, तरिका एउटै बनाउने, सबै कुरा एउटै। अब ड्रोन बनाएको हामीले कति भइसक्यो नेपालमा हामीले
रकेट बनाउनेले मिसाइल बनाउन सक्छ, मिसाइल बनाएर ठोक्न सक्छ भन्ने तपाईँको कुरा हो।
हो, इजी कुरा हो होइन, त्यो सामान्य कुरा, बिगार्न गाह्रो छैन क्या सर है। यति साँच्चीकै हामीले लड्नु पर्यो भने कुरुक्षेत्र जस्तो लड्छौँ कि हामी। माओवादीले गरेको जनयुद्ध होइन, जनविद्रोह पनि होइन,
कुरुक्षेत्र श्रीकृष्णले लडेको कुरुक्षेत्रमा लडेको महाभारतको जस्तो युद्ध तपाईँले गर्न सक्नुहुन्छ?
पहिला सुरु युद्ध भने के बुझ्नुपर्छ यिनीहरूले।
बुझाइदिनुहोस्।
युद्ध भने के भन्दाखेरि आइज सिङ्गल सिङ्गल टोडी खेलमा भनेर चाहिँ उसका फोर्स सबै ल्याएर, आफ्ना फोर्स सबै ल्याएर त्यहाँ युद्ध भयो भने त्यसलाई युद्ध भन्छ। पछाडिबाट आएर बिचरा पुलिसलाई मारेर, बिचरा गरिब दुखी नेपालीलाई मारेर, बिचरा आर्मीलाई मारेर त्यसलाई षड्यन्त्र भन्छ, युद्ध भन्दैन। यो पहिला सुरु नामै खराब छ होइन। यति
अब टुडी खेलमा आइज नाकको डाँडी भाँच्छु भन्ने सिंहदरबारभित्रै गएर बसिसके।
होइन, हामी नाकको डाँडी भाँच्दैनौँ सर, हामी यो दाढी भाँच्न होइन, भाँच्नै पर्यो भने हामी तस नस पारिदिन सक्छौँ कि त्यो कुराहरूमा। अब हामीलाई अति धेरै अति धेरै बेग्र भएको छ क्या यो खास। हामी यो पीडा, म किन कडा बोल्छु, म किन बोल्छु भन्दाखेरि तपाईँहरू बुझ्नुहोस् है त। म मनको डाक्टर, म सोचको डाक्टर, मैले राम्रा कुरा नि गर्छु नि त। अहिले भर्खरै मैले प्रवचन दिन थालेँ भने तपाईँ रल्ल पर्नुहुन्छ।